अस्ट्रेलिया, अफ्रिकालाई सपोर्ट गर्ने हामी आज आफ्नै देशलाई सपोर्ट गर्न पाएका छौँ। सायद हामी धेरै खुसी छौँ।
नेपालले जितोस् भन्ने।
फेरि चौका हाने नि केटा डराइ त राखेन नि त, यत्तिकै खेल्दै गए पनि हामीलाई
हामीलाई चाहिँ छातीमा हात राखेर गर्व गर्न लायकको एउटा बनाइदिनु भएको छ क्रिकेट टिमले होइन। टिम सबै खेलाडीहरूलाई म एकदम शुभकामना दिन्छु र एकदम हटली सबैलाई I love you भन्न चाहन्छु।
मेरो फ्याक्ट्री बन्द गरेर चाहिँ होइन आज हिँड्नुपर्छ हेर्नुपर्छ भनेर चाहिँ मैले आएको।
आज नेपाललाई एउटा छुट्टै ऊर्जा र खुसी दिएको छ।
मेडिकलबाट कलङ्की घर घरै नगइकन
सन्दीप लामिछाने होइन, उहाँलाई मिस गरिरहेको छु। उहाँ भए अझै हाम्रो टिम स्ट्रङ हुन्थ्यो।
आज एउटा देशको गनालाई खेल्न दिएको छैन होइन, तर पनि मन दुखी मान्दै मान्दै होइन म हेर्न आइरहेको छु होइन।
विश्वकपमा सहभागिता भएको देशको नागरिकले हामी एकदम उत्साहित छौँ, खुसी छौँ।
भए पनि विश्वकप खेल्नु पाऊँ धेरै खुसी छु म चाहिँ।
घरमा एक्लै बसेर हेर्न आनन्दले मिल्ने हुँदाहुँदै पनि एउटा एक्साइटमेन्ट लेभल नै माथि भएर हो नि यो भिडमा मान्छेहरूको सबै चिनेको नचिनेको सम्पूर्ण फ्यान्सहरूको साथमा हेरौँ भनेर
अहिले चेयर गरिरहेको छौँ हामी सबैले।
त्यस्तो अभाव चाहिँ नहोला, किनकि जति अब 15 जना खेलाडी छन् अहिलेको, एकदम अब जानेर बुझेरै सेलेक्ट गरेका होलान्।
अब सन्दीप लामिछाने अब सिचुएसनै त्यस्तो भयो, अब यो टिम पनि युवा छ।
सानोको बाल्यकालमा चाहिँ टोलमा चाहिँ सबैजना मिलेर हेरेको थियौँ।
भन्ने कुरा आफ्नो ठाउँमा छ, यदि तपाईँहरूले जित्नुभयो भनेदेखि ठिक छ।
अब 14 पछाडि 16 खेलेन, 18 खेलेन, 20 22 हुँदै 24मा आएर बल्ल खेल्न पायो नि त होइन। सो एउटा लङ वेट चाहिँ अहिले आएर कम्प्लिट भएको छ।
सगरमाथाको देश भनेर चिनिन्थ्यो, गौतम बुद्धको देश भनेर चिने चाहिँ अहिले नेपाली क्रिकेटको देश भनेर पनि।
मैले मेरो घरको आनन्दको सोफा र टिभी छोडेर नि यहाँ आउँदाखेरि बरु म अर्को 4 घन्टा उभिन्छु।
राखेको छु। हार्ने जित्ने भन्ने कुरा आफ्नो ठाउँमा छ, तर will try our best.
Roller coaster ride जस्तै थियो होइन, अब एकदमै वर्स्ट फेजमा पनि देखेको हो हामीले, अनि अहिले चाहिँ रिसेन्टली राइज पनि भइरहेछ। सो
जितोस् या हारोस्, तर आफ्नो मेहनत, ऊर्जा, शक्ति जे छ नि दाजुभाइमा त्यो देखाउने छ, हामी त्यो अनुसार लिइरहेछौँ।
मेरो देश खेलिरहेछ भनेर T20 world cup.
ए यो माहौललाई त म एकदमै इन्जोय गरिरहेको छु, देख्नु हुँदैछ त यस्तो क्राउड भइरहेको छ एकदम।
भयो भने बालेन शाह त धेरै खुसी लाग्यो मलाई, जस्तो बालेन शाहको चाहिँ उ भइरहेछ कि सबै नेपाली अथवा क्रिकेट देख्दाखेरि अनि झन् राम्रो।
Playing for Nepal gives a pleasure to me especially, so we are enjoying it.
All right, this is a tough group. What are the goals you've set for this team?
Basically, first goal is to win today's game, and then after we'll take one game at a time. And yeah, we're looking forward to this game.
How do you feel about having to bat first here?
Yeah, I think toss does not matter a lot.
And he takes an easy catch, and he's a good fielder.
The average age is 23.
Some wickets. Been together for a couple.
नमस्ते, द म्यासेजमा हार्दिक स्वागत छ। म मुकेश प्रसाद जोशी। काठमाडौँको टुँडिखेलमा अहिले हामी स्थलगत रिपोर्टिङका क्रममा छौँ। आज जसरी नेपालले 2014 पश्चात 2024मा पुनरागमन भएको छ, यो माहौललाई टुँडिखेलबाट हामीले स्थलगत रिपोर्टिङ गर्दै गर्दाखेरि विभिन्न व्यक्तिहरूसँग के कस्तो खालको प्रतिक्रिया छ, उहाँहरूको क्रिकेटप्रतिको लगाव, त्यो झुकाव, मोहका बारेमा हामीले उहाँहरूसँग कुराकानी गरेका छौँ। विशेष गरी नेपाली क्रिकेट प्रेमीहरूले उहाँहरूले नेपाल क्रिकेट विगतलाई केलाउँदै गर्दाखेरि जसरी उहाँले त्यो शुभेच्छा प्रकट गर्नुभएको छ त्यो एकदमै सराहनीय छ। त्यसका लागि हामी अझै थप क्रिकेट प्रेमीहरूसँग कुराकानी गर्नेछौँ।
एकदमै सर्वप्रथम सबै नेपालीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र यो हाम्रो क्रिकेट टिमलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। अभियसली 2014मा जुन विश्वकपमा पारस खड्काको नेतृत्वमा जुन तरिकाले एउटा नेपाललाई एउटा अफगानिस्तान, बङ्गलादेश र हङकङ जस्तो त्यसलाई एकदम बलियो कम्पिटिसन गरेर हामीले त्यो बेला पनि दावेदारी पेस गरेका थियौँ भने अहिले पनि हामीले आज पहिलो म्याच नेदरल्यान्डसँग छ, पक्कै पनि हामीले जित्नेछौँ र हामीले यो जितसँगै यो समग्र यो नेपाललाई एउटा एकदम यो आजको खुसीको दिन छ। यसलाई आज पुरै देशलाई क्रिकेटमय बनाएको छ। नेपाली टिमलाई धेरै बधाई दिन चाहन्छौँ र आज यो क्रिकेट हामीलाई यसरी प्रत्यक्ष हेर्न दिँदा यो काठमाडौँ महानगरले पनि जुन तरिकाले म्यानेजमेन्ट गरेको छ, महानगरलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ र एउटा क्रिकेटले, यो क्रिकेट खेलले चाहिँ समग्र नेपाललाई नै जोडेको छ, सम्पूर्ण भाषा धर्म क्षेत्रलाई पनि जोडेर आज नेपाललाई एउटा छुट्टै ऊर्जा र खुसी दिएको छ। पहिलो खेल हाम्रो पहिलो अहिले भर्खरै टस हामीले नेपालले हारे तापनि नेदरल्यान्डले टस जितेर हाम्रो ब्याटिङको निम्तो दिएको छ। पक्कै पनि हामीले आज गुड स्कोर गरेर चाहिँ पहिला ब्याटिङमा हामीले केही एउटा राम्रो रन खडा गरेर चाहिँ नेदरल्यान्डलाई प्रेसर गरेर हामीले नेदरल्यान्डलाई पहिलो यो म्याच हराएर यो 2 पोइन्ट लिएर यो वर्ल्ड कपको विजय सुरुवात गर्नेछ भन्ने अपेक्षा राखेको छु।
ल
कसको खेल छ आज?
नेपाल
नेपाल
नेपालले के गरिदियोस् भन्ने लाग्छ?
जित्दै हुन्थ्यो भन न।
जित्ने।
है, भोलि स्कुल छ, राति नसुतेर गेम हेर्छ, पुरै हेर्छ?
पुरै हेर्छु भन न।
पुरै हेर्छु।
नेपाललाई के भन्न चाहन्छौ?
नेपाललाई जितोस् भन्न चाहन्छु भन न।
जितोस् भन्न चाहन्छु।
है, ल बेस्ट अफ लक भन्छौ? भन त।
बेस्ट अफ लक नेपाल भन न।
Best of luck.
ल बाई गरिदेऊ सबैजना बाई भन।
नेपालले होइन जितोस् होइन दाइ, होइन नेपालले जितोस् भन्ने धारणा छ मसँग होइन। सायद जित्न पनि सक्छ होइन दाइ, सक्छ नि? अहिले जित्छ क्या नेपाल? ल म गएँ है।
नेपालले जितोस् भन्न चाहन्छु। हजुर, धेरै
फर्स्टचोटि हेर्दै हो।
फर्स्टचोटि त्यही नै एक्साइटमेन्ट हुन्छ नि एकदम। अरू बेस्ट अफ लक भन्न चाहन्छु नेपाललाई।
पौडेलको कप्तानी छ। हामीले यो टिम यो आज वर्ल्ड कपको सुरुवात 2 पोइन्टको साथ हामीले गर्नेछौँ र अभियसली हाम्रो सबैभन्दा राम्रो बलर नेपालको शान सन्दीप लामिछानेलाई यो हामीले यो गेमलाई मिस गर्नेछौँ। तर समग्र रूपमा टिम एउटा बलियो छ र आज 2 पोइन्ट जितेर चाहिँ सम्पूर्ण नेपालीलाई खुसी दिनेछ भन्ने अपेक्षा राख्दछु। धन्यवाद।
त्यो त नेपालको लागि एउटा ऐतिहासिक क्षण हो। नेपाल त्यो जान्नु ठुलो कुरो हो। हामी चाहिँ आशा हाम्रो नेपालले जितोस् भन्ने हाम्रो पूर्ण विश्वास छ, हाम्रो नेपाल जितोस्।
म त वास्तवमा होइन घरै नगइकन क्रिकेट हेरेर आएको।
त्यो
बसबारमा जब गर्ने मान्छे मेडिकलबाट कलङ्की घर, घरै नगइकन ठ्याक्कै बालाजु आधी बाटोमा बसेर यहाँ सिधै।
नेपालको शान हाम्रो क्रिकेट खेलाडीहरूले लिनुहोस् भन्न चाहन्छु म। जे भयो नि सबै देशप्रेमी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ क्रिकेटलाई माया गर्नु होला। हाम्रो क्रिकेट भनेको राष्ट्रिय पहिचानको खेल हो। यसलाई चाहिँ विश्व सामु चिनाएर नेपालको गौरव बढाउनको लागि चाहिँ सबै देश तथा विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु म।
मैले कसरी हेर्छु भने नि, सबसे पहिला ठुलो कुरो राजनीतिकमा हेर्छु होइन, सबै खेलाडीहरू छ होइन। यो देशमा भ्रष्टाचारमा यसरी वर्ल्ड कपमा भिड्न मिल्थ्यो भने साला नेताहरू सबैले त्यहाँ हुन्थ्यो होला होइन। आज एउटा देशको गनालाई खेल्न दिएको छैन होइन, तर पनि मन दुखी मान्दै मान्दै होइन म हेर्न आइरहेको छु होइन। एनिवे बेस्ट अफ लक मेरो नेपालको लागि भन्न चाहन्छु। नेपाली खेलाडीहरूलाई अग्रिम बधाई दिन चाहन्छु। र वर्ल्ड कप खेल्ने भनेको सानो माइन्ड सानो बुद्धि भएर सानो विवेकले खेल्ने होइन। आज जुन परिस्थितिले आज नेपाल जस्तो देश एउटा वर्ल्ड कपमा खेल्दैछ नि, यो देशले सुनको माला लाउनु पर्ने खेलाडीहरूलाई आज फुलको माला पनि दिन सकेन, यसमा बहुत दुखी छु।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने एकपटक यो नेताहरूलाई पनि लिएर खेलाउनु पर्यो world cup, right? Okay.
Nepal धेरै राम्रो विगतमा धेरै राम्रो पर्फर्मेन्स गरेर यहाँसम्म पुगेको छ। नेपालको प्लेयरको लागि हामी एप्रिसिएट गरिरहेछौँ। उहाँ एकदमै मेहनत गरेर उहाँको प्रशंसा गर्नुपर्छ र हामी यहाँ we are all excited to watch World Cup। त्यसको लागि हामी एकदमै खुसी छौँ।
नेपालको आज विश्वकपको पहिलो खेल छ, यो खेललाई कसरी लिनुभएको?
I think नेपालले राम्रै खेल्छ होइन। यो तपाईँको फर्स्ट चरणको गेम भइरहेछ, लिगै हो होइन। यहाँबाट क्वालिफाई गर्न हामी I hope कि यहाँबाट क्वालिफाई गर्छ नेपालले।
नेपाली टिममा आज कुनै खेलाडीलाई सम्झिने अथवा त्यो कुनै स्मरण छ आज नेपाली खेलाडी कुनै खेलाडीलाई
सम्झिने हामी सन्दीप लामिछाने होइन, उहाँलाई मिस गरिरहेको छु। उहाँ भए अझै हाम्रो टिम स्ट्रङ हुन्थ्यो। हाम्रो सपोर्ट हुन्छ र हामी बेस्ट अफ लक हाम्रो टिमलाई भन्न चाहन्छु, राम्रो खेलोस् होइन, राम्रो प्रयास गरेर नेक्स्ट लेभलमा पुगौँ होइन, क्वालिफाई गरौँ। Thank you.
म त एकदमै उत्साहित छु, साथै सम्पूर्ण नेपालीहरूको यो आशा सायद नेपालले जितसँगै यो वर्ल्ड कप सुरुवात गर्छ भन्ने पनि म विश्वस्त छु। जुन 10 वर्षसम्म नेपालले विश्वकप खेल्न नपाउँदाको जुन कडा मेहनत, जुन खेलाडीहरूले विगत केही वर्षदेखि पाएको इम्प्रुभमेन्ट र क्यानले पनि अहिले हालसालमा जुन देखाइरहेको नेपालको क्रिकेटप्रति देखाइरहेको इन्ट्रेस्ट, जुन खेलाडीहरूप्रति गरिएको एउटा जुन लगानी भनौँ अथवा जुन अहिलेको वर्ल्ड कपमा पनि विगत एक महिनादेखि अमेरिका जस्तो देशमा राखेर ट्रेनिङ गराएर र विभिन्न सिरिजका सिरिज करिब 10वटा जति सिरिज नेपालले खेलायो जुन, त्यसमा क्यानलाई पनि धन्यवाद दिनुपर्छ। र हामी विश्वकपमा सहभागिता भएको देशको नागरिकले हामी एकदम उत्साहित छौँ, खुसी छौँ र पक्कै पनि जितसहित नेपालले सुरुवात गर्छ भन्ने हामी विश्वास लिन चाहन्छौँ। नेपालको अहिलेको टिमदेखि एकदमै म सन्तुष्ट मान्छे हो, किनभने हाम्रो अलिकति ओपनरमा कुशल भुर्तेल अहिले लेटेस्ट अलिकति फर्म आउट भएको जस्तो देखिन्छ, तर सम्भवतः उनले त्यो सुधार गर्लान्। र जुन अहिले आज जुन अनिल शाह, कुशल मल्ल, रोहित पौडेल जस्तो हाम्रोमा लगभग करिब 8 नम्बरसम्मको ब्याट्सम्यानहरू सबै भएकोले सायद सम्भवतः 200 प्लसको टार्गेट नेपालले देला भन्ने आशा पनि गर्न चाहन्छौँ। र बलिङको पाटोमा पनि जुन अहिले गुलसन झा, सोमपाल कामी, करण केसीको जुन फास्ट बल र यसै गरी रोहित कुमार पौडेल स्वयं आफ्नै बलिङ, नेपाली टिमले आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्यो भने जित सुनिश्चित छ। हामी सम्भवतः टप 8मा जाने सम्भावना पनि जीवित छ, किनभने हाम्रो ग्रुपमा हामीले नेदरल्यान्ड र जुन हिजोको गेम पछाडि श्रीलङ्काको पनि त्यति साह्रो गेम नरहेको रहेकोले यदि श्रीलङ्कालाई नेदरल्यान्डसँग जित हात पार्न सकेमा हामी टप 8को लागि प्रतिस्पर्धा गर्नुपर्छ। हामी अरू देशभन्दा कम छैनौँ, सधैँ इन्डिया, अस्ट्रेलिया, अफ्रिकालाई सपोर्ट गर्ने हामी आज आफ्नै देशलाई सपोर्ट गर्न पाएका छौँ। सायद हामी धेरै खुसी छौँ। सारा सम्पूर्ण यो उपस्थित सम्पूर्ण नेपालीहरू र काठमाडौँ महानगरपालिका बालेन शाहलाई विशेष धन्यवाद। यो अवस्था हामी भक्तपुरबाट यसै खेलको लागि भनेर यो राति यहाँसम्म आएका छौँ र बालेन शाहलाई विशेष धन्यवाद र सम्पूर्ण नेपाललाई गुड लक भन्न चाहन्छौँ। सम्पूर्ण खेलाडीहरूलाई समेत आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्नुहोस् र जित हासिल गरी सम्पूर्ण नेपाललाई खुसी दिन अनुरोध गर्दछु। हस्, thank you.
धेरै खुसीको रूपमा लिएका छौँ।
कुन ठाउँबाट हुनुहुन्छ?
म खासमा मेरो घर काभ्रे पलाञ्चोक जिल्ला, मण्डन देवपुर नगरपालिका, वडा नम्बर 1।
आज यो क्रिकेटको माहौललाई हेर्न कहाँबाट आउनुभयो?
म अहिले भक्तपुर बस्छु। म अहिलेको जनप्रतिनिधि पनि हो। मण्डन देवपुर 1 को वडा अध्यक्ष हो। धेरै उत्साहको रूपमा लिएको छु, किनभने अब अमेरिका जस्तो देशमा पुगेर नेपालले चाहिँ विश्वकप खेल्न पाउनु धेरै गर्वको कुरा हो। हामी धेरै खुसी छौँ।
आज एउटा तपाईँ जसरी क्रिकेट प्रेमी भएर यो रातिको समयमा टुँडिखेलबाट क्रिकेट हेरिराख्नु भएको छ, के अपेक्षा राखेर आज यस क्षेत्रमा आएर क्रिकेट हेरिराख्नु भएको छ?
जे भने नेपालीहरूको अहिलेको युवाहरूको ढुकढुकी खेल जगतमा चाहिँ नेपालले क्रिकेटमा भए पनि विश्वकप खेल्न पाउनु धेरै खुसी छु म चाहिँ। तर यो उत्साह उमङ्ग देशभरि छ युवाहरूमा।
अन्तिममा नेपाली टिमलाई के भन्न चाहनुहुन्छ?
सकभर यो जितेर आओस् भन्नेमा छु, विश्वकप जितोस् भन्नेमा छु म चाहिँ। धन्यवाद।
यस्तो छ, मेरो अहिले अघि चिच्याउँदा चिच्याउँदा घाँटी अलिकति बसिसकेको छ होइन। खासमा चाहिँ 2014को विश्वकपमा नेपाल भाग लिँदाखेरि मैले भर्खरै क्रिकेट हेर्न सुरु गर्दै थिएँ। त्यति बेलाको जर्सी पनि मैले अझै लगाइराखेको छु। आजको लागि जर्सी मगाएको थिएँ, मेरो आएन, त्यही लगाएर आउँ कि भनेको थिएँ, त्यो अलि फिटिङ भएन र यो लगाएर आएको छु। एक्साइटमेन्टको लेभल कति छ भने अफिसमा ठगेर है 6 बजे मेरो बिदा हुन्छ, अफिसमा चाहिँ ठगेर यहाँ 4 बजेदेखि साथीहरू जम्मा गरेर सबैलाई लिएर ग्रुप बनाएर यहाँ हेर्न आएको। घरमा एक्लै बसेर हेर्न आनन्दले मिल्ने हुँदाहुँदै पनि एउटा एक्साइटमेन्ट लेभल नै माथि भएर हो नि, यो भिडमा मान्छेहरूको सबै चिनेको नचिनेको सम्पूर्ण फ्यान्सहरूको साथमा हेरौँ भनेर एउटा इमोसनको कुरा पनि भयो र एउटा एक्साइटमेन्टको कुरा पनि भयो। एकदमै हाई लेभलमा भएर नै यहाँ आएर हेरिरहेको छु। यस्तो छ, अब सायद अब म जस्तो एनालाइसिस गर्ने त धेरै निस्किन्छन्, धेरैजना आउनेछन् होइन। मेरो बुझाइमा भन्नुपर्दा म I won't say I'm right होइन, just my point of view भन्नुपर्दा चाहिँ लाइक we are progressing होइन। अफगानिस्तानलाई जसरी अफगानिस्तानलाई सायद पाकिस्तान अथवा इन्डियाले सपोर्ट गरेर मात्रै अघि आएको, कुन टिम हो एक्ज्याक्ट म भन्न सक्दिनँ। त्यस्तै हामीलाई अब इन्डियाले सपोर्ट गर्छु भन्दा भन्दै पनि गरेको छैन केही पनि, यो विडम्बनाको कुरा हो। तर पनि नेपालमा जुन प्रगति भइरहेको छ, एकपछि अर्को स्टेडियमहरू सानो स्केलमा सानो लेभलमा बन्दैछन्। हामीले एसिया कप खेल्यौँ, इन्डियालाई त्यो बेलामा कसैले 200 नकटाएको बेलामा हामीले 230 इन्डिया विरुद्ध हान्यौँ। पाकिस्तानसँग अब स्ट्रगल गऱ्यौँ, जे होस् ठिक छ खेल्यौँ, फेस गऱ्यौँ डेडली बोलरहरू, यो प्रगति भएकै हो। हामीले चाहिँ तपाईँको वर्ल्ड कप क्वालिफायर राम्रो खेल्न सकेका छैनौँ 50 ओभरको, तर T20 world कपमा सिलेक्ट भएर आयौँ। प्लस नेपालीहरू अहिले हेरौँ, हामीले अस्ति हेऱ्यौँ है वेस्ट इन्डिजको म्याच, वेस्ट इन्डिज भर्सेस PNGको म्याच वेस्ट इन्डिजमै भइरहेको थियो। क्राउड भनेको यति पनि थिएन त्यहाँ। नेपालीको हेर्नुहोस् क्राउड क्रेज, यो भनेको नेपालको प्रगतिले नै गर्दा भएको हो। केही स्टेपहरू बढ्दैछ, राम्रो हुँदैछ। हाम्रो पुरानो क्याप्टेन 2014मा हामीलाई वर्ल्ड कप पुऱ्याउनु भएको क्याप्टेन अहिले सचिव भइसक्नु भएको छ, उहाँले पनि केही गर्नुभएको छ। Let's hope 2027को ICC 50 ओभरको वर्ल्ड कपमा नेपाल अझै माथि जानेछ, हामी यसै गरी फेरि हेर्नेछौँ, त्यो आशा पनि छ। प्रगतिले गर्दा कम्पेयर गर्न खोजेको होइन, तर ग्रुपमा भएको 5वटा मध्ये सबैभन्दा कमजोर टिम हामी दुई नै हो, लाइक तुलनात्मक रूपमा।
सबैभन्दा बलियो साउथ अफ्रिका छ अहिले, सेकेन्डमा श्रीलङ्का रहन्छ भने थर्डमा बङ्गलादेश, फोर्थ नम्बरमा नेपाल र नेदरल्यान्ड, फोर्थ र फिफ्थ हो कन्जिक्युटिभ। यो म्याच जित्यो भने एउटा हौसला आउँछ है, हामीलाई पनि आउँछ कि नेदरल्यान्डलाई जितियो, श्रीलङ्का हिजो नराम्रो खेलेको छ, त्यससँग हामीले टफ फाइट दिन सक्छौँ भनेर हौसला दिन्छ। आजै हार्यो भने फ्यानको पनि एउटा मनोबल घट्नेछ भने प्लेयरलाई पनि अलिकति केही विश्वास घटेर जानेछ जस्तो मलाई लाग्छ। नहोस् यस्तो, आज जस्तो प्रदर्शन भए पनि बाँकी तिनवटा म्याच राम्रो होस्, तर आजको म्याचअप चाहिँ एकदम like the beginning is most important, सुरुको इम्प्याक्ट भनेको एकदम राम्रो इम्प्याक्ट रहनेछ। अहिले अभियसली यो भन्नै नपर्ने नाम सन्दीप लामिछाने अभियसली छ। आजको यो स्पिन फ्रेन्डली पिच होइन, अहिले हेरौँ भुर्तेलले बोलिङ गर्दा राम्रो बोलिङ गर्दा सबैले पनि सन्दीपलाई मिस गर्ने नै छन्। आजको स्पिन फ्रेन्डली पिच छ, टर्न हामीले हेरिसक्यौँ, फर्स्ट ओभर र थर्ड ओभर, सेकेन्ड ओभर र फोर्थ ओभरमा हामीले त्यो स्पिनमा टर्न पनि हामीले देखिसकेका छौँ होइन। सन्दीपलाई डेफिनेटली मिस गर्नेछ, कुशल प्रपर बलर होइनन्, तिनले राम्रो गर्नेछन् पक्का पनि। अनि मलाई चाहिँ यही भएको खेलाडी अब मिसिङ भएको सन्दीप मात्रै छन्, सन्दीप लामिछाने 25 होइन र है ओके नाइस है। नेपाली टिमलाई बेस्ट अफ लक। आजको म्याच जित्यो भने बुस्ट हुने हो, राम्रो हुने हो। म चाहन्छु कुशल मल्लले अन्धाधुन्दा नहानेर टिकेर खेलुन्, राम्रो सर्ट खेलुन् र दिपेन्द्र सिंह एरीमाथि धेरै विश्वास छ, उनले राम्रो गरून्, बोलिङ सम्हालोस्, यस राम्रो सम्हालोस्, राम्रो होस्, अल the best, जितेर अगाडि बढौँ। आज राम्रो गरेर श्रीलङ्कालाई टफ फाइट दिउँ भन्न चाहन्छु, अल the best भन्न चाहन्छु। हस्, thank you.
एकदम खुसियाली हो, हाम्रो चाड हो, चाड, दसैँभन्दा ठुलो चाड हो यो, एकदम खुसी हो नेपाल। अब यो 10 वर्षपछि तपाईँको 2014मा खेलेको थियो नेपालले विश्वकप फर्स्ट टाइम र यो सेकेन्ड टाइम हो। 10 वर्षपछि एकदमै पहिलो गेम खेल्दैछ, किनकि अब यो नेदरल्यान्ड भनेको हाम्रै लेभलको टिम हो होइन, टेस्ट नेसन होइन। त्यो भएर आजको गेम चाहिँ जित्छ भन्नेमा म एकदम पूर्ण विश्वस्त छु र एकदम खुसी छु म नेपालले जित्छ भन्नेमा। जो नेपालका कोच होइन भनौँ अब सबैजना सेलेक्टरले सेलेक्ट गरेका 15जना खेलाडीहरू 101 छन्, त्यही भएर अब सायद त्यस्तो अभाव चाहिँ नहोला, किनकि जति अब 15जना खेलाडी छन् अहिलेको एकदम अब जानेर बुझेरै सेलेक्ट गरेका होलान्। त्यसमा खासै सम्झिनु पर्दा अब जे सबैजना उत्तिकै छन् सब। यो माहौल यतिको माहौल चाहिँ एक्सपेक्ट गरेकै माहौल हो र यसको लागि चाहिँ म बालेन शाहलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु र काठमाडौँ महानगरपालिकासँग र बालेन शाहले जुन जे होस् नेपालीको लागि एउटा ठुलो खेलमा यो जुन माहौल मिलाइदिनु भएको छ त्यसको लागि एकदम धेरै धेरै खुसी छु म। टिमलाई त्यही हो, जितेर आउनु, विजयी भव, त्यही हो, जे होस् सुपर 8मा सेलेक्ट हुनु त्यही हो। आजको म्याच चाहिँ जसरी नै जित्नुपर्छ एनी how. धन्यवाद।
अब हाम्रो अहिले गेम भनेको नै cricket as a national game बुझेको नै क्रिकेट गेम जस्तो भइसकेको छ। अब 10 वर्षपछि जाँदा चाहिँ अहिले हामीलाई धेरै प्राउड फिल भइरह। प्राउडको साथ हामी गर्व पनि छौँ। गर्व किन छौँ भनेपछि अब डालेसमा क्रिकेट खेल्न पाउने हाम्रो लागि ठुलो अपर्च्युनिटी हो र यो अपर्च्युनिटी गर्दा अब वर्ल्ड क्रिकेटले हामीलाई चिन्छ कि हामीलाई वर्ल्ड कप भनेको एउटा स्टेज जस्तो हो कि वर्ल्ड क्रिकेटमा हामीलाई अब चिन्छ। हामीलाई अब नेपाल पनि एउटा टिम छ र हाम्रो नेपाल टिमको फ्यानहरू पनि ला धेरै इन्थुजियास्टिक पनि छन्, धेरै प्यासनेट पनि छन्। हेर्नु न अब यो ग्राउन्डमै, डलासको ग्राउन्डमै अब हाफभन्दा बढी फ्यान नै अब नेपालकै छन् होइन त। त्यही हुनाले हामी चाहिँ धेरै प्राउड छौँ, फिल गर्छौँ। पहिला खेला अहिलेसम्म चाहिँ अब यहाँ पावर प्लेमा 4 ओभर भयो है, 4 प्लेमा अब 5 ओभर भयो, 2 विकेट मात्रै गएको छ। अब हामी अब क्याप्टेन रोहितलाई डिपेन्डेन्ट भएर बसिरहेको छौँ। क्याप्टेन रोहितले अब राम्रो खेल्नु पर्यो, स्कोर ठिकै छ। अब भन्नुपर्दा भनेपछि अब लास्टको अब 1-2 वर्षदेखि नै रेगुलर टिम यो नै खेलिरहेको छ। अब वान मिसिङ प्लेयर भनेको नै सन्दीप लामिछाने हुनुहुन्छ है। अब सन्दीप लामिछाने अब सिचुएसनै त्यस्तो भयो। अब यो टिम पनि युवा छ, यो टिमले पनि अब लास्ट 2 इयर्स 3 इयर्सदेखि मिहिनेत गरिरहेको छ। अब यो टिमलाई नि हामीले मौका दिएर यो प्लेयर नै हामीले डिपेन्ड भएर अब राम्रो आउटकमको लागि एक्सपेक्ट गर्नुपर्ने हुन्छ।
म चाहिँ कसरी लेख्छु भन्दा म 2014मा पनि हेरेको थिएँ, अनि त्यसपछि आज चाहिँ हेर्दा चाहिँ एकदम खुसी लागेको छ। सानोको बाल्यकालमा चाहिँ टोलमा चाहिँ सबैजना मिलेर हेरेको थियौँ।
कुन ठाउँबाट आउनुभएको छ यो आज टुँडिखेलमा क्रिकेट हेर्नका लागि?
हामी चाहिँ खासमा हामी त यहीँ कलेजको विद्यार्थी हो, हामी चाहिँ घर चाहिँ गुल्मी हो।
अहिले
अहिले चाहिँ यता बानेश्वरबाट, हामी बानेश्वर साथी कलङ्की पेप्सी कोलाबाट। हजुर धन्यवाद।
एकदमै एकदमै प्राउड फिल भइरहेको छ, तर फ्यान बेसको एक्सपेक्टेसन अनुसार चाहिँ अलिकति नखेले जस्तो फिल भइरहेछ, तर पनि I'm happy for my country. एकदमै खुसी लागिरहेछ, एकदमै मेमोरेबल, आफ्नो लाइफभरि याद हुने एउटा मोमेन्टको रूपमा लिन्छु म यसलाई। अनि चेयर गरिरहेछौँ हामीले सबैले, यसरी नै खेल्नु पऱ्यो होइन, अनि प्र्याक्टिस गर्नु पऱ्यो, गेममा फोकस गर्नु पऱ्यो। अनि जे होस् टिम म्याचहरूभन्दा अगाडि चाहिँ अलिकति डिस्ट्र्याक्ट भएर प्रोग्रामहरूमा जानु भएन होइन। अनि यसरी नै एकदम एक मन एक चित्त भएर चाहिँ फ्यानको एक्सपेक्टेसन अनुसार चाहिँ अगाडि बढ्नु पऱ्यो। एसोसिएटकै टप फ्यान बेस छ, त्यही अनुसारको पर्फर्मेन्स फोकस पनि हुनु पऱ्यो। म 15जनालाई नै बेस्ट अफ लक भन्न चाहन्छु। स्पेसली चाहिँ हाम्रो भुर्तेलबाट एकदमै आस भएको प्लेयर हो होइन, तर खराब फर्म भए पनि म उहाँलाई चाहिँ सम्झिन चाहन्छु। यसरी नै अगाडि बढ्दै जानु होला, डोमेस्टिक क्रिकेटलाई अझै स्ट्रङ बनाउँदै जानु होला होइन। अनि त्यही नै हो। हस्, thank you.
यसलाई म सकारात्मक रूपमा पनि हेर्छु र साथसाथै नेपाली जनताहरूले नेपाली खेलाडीको खेल चाहिँ अत्यन्त मन पराएको अवस्थामा कहीँ कतै केही कमी भने अवश्य महसुस गरेको छु मैले। हजुर, यसलाई मैले खेल हो, हारजित भन्ने कुरा छँदैछ होइन, तर यसमा मैले के कमी महसुस गरेको छु भने जसरी एउटा नेपाललाई चिनाउने अन्तर्राष्ट्रिय स्तरमा नेपाली खेलाडीलाई होइन यो ठाउँसम्म पुर्याउने खेलाडी नै आज खेलिरहेको छैनन् होइन, त्यो प्रति चाहिँ म अलिकति चाहिँ मेरो मन खिन्नता चाहिँ भइरहेको। नेपाल टिमलाई म के सन्देश दिन चाहन्छु भने हारजित भन्ने कुरा आफ्नो ठाउँमा छ, यदि तपाईँहरूले जित्नुभयो भनेदेखि ठिक छ, बधाई छ, र यदि तपाईँहरूले चाहिँ जित सुनिश्चित गर्न नसक्नु भएको अवस्थामा म फेरि आफ्नो मनोबल नगिराइकन दोस्रो गेममा चाहिँ राम्रो गर्नु भनेर एउटा सन्देश दिन चाहन्छु। प्लस एउटा सन्दीपको लागि पनि सबैजनाले चाहिँ आवाज पनि उठाइदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, धन्यवाद।
अगाडि हेर्दाखेरि चाहिँ अब नेपालको पार्टिसिपेसन मात्र थियो होइन, त्यतिखेर नेपाली टिम अलिकति केही न केही विक थियो। अहिले चाहिँ टेक्निकल्ली नेपालको टिम धेरै इभल्भ भएको छ कि। त्यतिखेर पारस खड्का, ज्ञानेन्द्र मल्लमा धेरै डिपेन्डेन्ट थियो टिम। अब अहिले चाहिँ ब्याटिङ डेप्थ हेऱ्यो भने गुलसन झा, सोमपाल कामी, करण केसी सबै राम्रो छ नि त होइन। सो एउटा कुरा चाहिँ नेपाली टिम इभल्भ भएको छ। अर्को कुरा भनेको चाहिँ अब नेपाली टिमले यो एसोसिएट नेसनलाई चाहिँ कस्तो छ भने ओडिआई वर्ल्ड कप खेल्न बहुत गाह्रो छ। अब T20 world कपमा अलिक अपर्च्युनिटी छ। अब 14 पछाडि 16 खेलेन, 18 खेलेन, 20 22 हुँदै 24मा आएर बल्ल खेल्न पायो नि त होइन। सो एउटा लङ वेट चाहिँ अहिले आएर कम्प्लिट भएको जस्तो लाग्छ। यो अघि नै भनिहालेँ मैले होइन, यो एकदमै प्राउड मोमेन्ट हो हाम्रो लागि होइन। अनि अहिले यो टेस्ट नेसनहरूसँग डाइरेक्टली खेल्न पाइने सिचुएसन छ होइन। 2014मा चाहिँ बङ्गलादेशहरूसँग खेलेर त्यस पछाडि क्वालिफाई गरेर खेल्न पर्ने सिचुएसन थियो। अहिले चाहिँ डाइरेक्टली साउथ अफ्रिका, श्रीलङ्का, बङ्गलादेशसँग खेल्न पाइएको छ। सो यो नेपाली टिमको लागि सिक्नको लागि पनि एउटा नयाँ मौका हो। अनि नेपाली क्रिकेट यो 2014मा यदि तपाईँले क्रिकेट हेर्नुहुन्थ्यो भने नेपालमा कति त्यतिखेर क्रेज थियो र अहिले 24मा 10 वर्षमा कति चेन्ज भएको छ, गाउँ गाउँमा कति मान्छेले क्रिकेट बुझ्न थाले, क्रिकेट एकाडेमीमा कति इनरोलमेन्ट बढ्यो, त्यो कुराले चाहिँ नेपाली क्रिकेटले कति डेभलप गर्यो भन्ने कुरा। यो नेपालको 10 वर्षमा जुन नेपाली क्रिकेट टिमले अचिभ गर्यो, नेपाली प्लेयरहरूले जति मेहनतले अचिभ गरे नि त्यसैको फल हो कि। यसको श्रेय चाहिँ डाइरेक्टली क्रिकेट प्लेयरहरूलाई जान्छ। लिमिटेड रिसोर्सेसको प्रेजेन्समा पनि यो लेभलको क्रिकेट खेलेर नेपाली टिमलाई यो लेभलसम्म पुऱ्याएको कारणले फ्यानहरू यहाँ आएको हो नि त होइन। अब यदि नेपाली क्रिकेट प्लेयरले राम्रोसँग नखेलेको भए यत्रो फ्यान इन्गेजमेन्ट हुन्न थियो। सो यसको लागि चाहिँ म एकदम कम्प्लिट श्रेय नेपाली क्रिकेट प्लेयरलाई दिन्छु। अनि big shout out to Rohit Paudel. यो यङ एजमा 2014बाट क्रिकेट हेरेर त्यस पछाडि क्रिकेट खेलेको मान्छेले यो यङ एजमा त्यो लेभलको प्रेसर थामेर नेपाली क्रिकेट टिमलाई रिप्रेजेन्ट गर्ने एकदमै बवालै कुरा हो जस्तो लाग्छ। सन्दीपको कुरा गर्न खोज्नु भएको होला। टेक्निकल्ली सन्दीप लामिछाने नेपालको एकदमै राम्रो प्लेयर हो। एट्याकिङ विकेट टेकर पनि हो सन्दीप लामिछाने होइन। अब नेपालले यो टाइममा अचिभ गरेको एकदमै एउटा नेपाली क्रिकेटले पाएको एउटा ट्यालेन्ट चाहिँ सन्दीप लामिछाने हो। अब त्यसको टेक्निकल कुरा के हो त्यो मलाई थाहा भएन, त्यो एमएससीको कुरा हो। अब एमबेसीले डिसिजन लिने कुरा हो, मैले केही भन्न मिलेन। तर पक्कै पनि एउटा एट्याकिङ स्पिनर, एउटा प्रेसर लिन सक्ने प्लेयर चाहिँ हो सन्दीप। टेक्निकल्ली एज अ क्रिकेटर चाहिँ एकदमै राम्रो प्लेयर हो।
हस् त, मेरो दाईहरूको पालाले नि वर्ल्ड कप हेर्न पाएँ, मैले पनि वर्ल्ड कप हेर्न पाएँ। नेपाल त साह्रै रमाइलो भइरहेछ।
यो एउटा खुसीको पल हो। नेपाली क्रिकेटले एउटा चाहिँ नेपालमा पनि क्रिकेट चलिन्छ, जसरी विश्वलाई नेपाली क्रिकेटले चिनाएको छ। सगरमाथाको देश भनेर चिनिन्थ्यो, गौतम बुद्धको देश भनेर चिने चाहिँ अहिले नेपाली क्रिकेटको देश भनेर पनि चिनिन्छ। नेपाली क्रिकेट यहाँ हेर्दै रहन अहिले चौका गएको छ। यस्तै गरी हामी क्रिकेट फ्यानहरू जुन यो एउटा महानगरपालिकाले यस्तो व्यवस्थापनमा एउटा राम्रो काम गरेको छ, एउटा क्यानले ट्युमा मूल पानीमा हालेर देखाउन पर्ने ठाउँमा एउटा महानगर महानगरपालिकाले गरेछ, नेपाल सरकारले गर्नुपर्ने काम महानगरपालिकाले गरेछ। एउटा स्टेडियम बनाउन नसक्दा हाम्रो क्रिकेटको हालत के छ अहिले देख्न सक्छ।
निकै नै एक्साइटिङ छौँ, किनकि नेपाललाई यो विश्वकपको यो एउटा ठुलो प्लेटफर्ममा देख्न पाउँदाखेरि, एउटा विश्वमा चाहिँ एउटा नेपाली झन्डा फरफराउँदाखेरि, नेपाली खेलाडीहरूले आफ्नो क्षमता प्रस्फुटन गर्दै गर्दाखेरि सीमित भौतिक पूर्वाधारको बिचमा सीमित स्रोत र साधनका बावजुद पनि आज खेलाडीहरूले जुन इफोर्ट लाएर चाहिँ वर्ल्ड कपसम्म चाहिँ पुग्नु भएको छ, आफूलाई एउटा प्रुभ गर्नुभएको छ र यो अन्तर्राष्ट्रिय जगतमा एउटा प्रुभ गर्नुभएको छ। यसलाई एउटा गर्विलो क्षणको रूपमा, एउटा स्वर्णिम दिनको रूपमा र ऐतिहासिक मुभमेन्टको रूपमा हामीले हेरेका छौँ। आज हामीसँग सीमित भौतिक पूर्वाधारहरू भए तापनि एउटा सीमित इन्फ्रास्ट्रक्चरमा हामीले खेले तापनि आज वर्ल्ड कपको प्लेटफर्ममा पुगेका छौँ र त्यति मात्र नभएर एउटा क्यानले सानोभन्दा सानो कुराहरू पनि मेन्टेन गर्न सकेको छैन। आज 10 वर्षपछि विश्वकप पुग्दै गर्दाखेरि क्यानको जिम्मेवारी भनेको चाहिँ उहाँहरूले चाहिँ एउटा हामीलाई लाइभहरू प्रसारण गरेर देखाउनु पर्थ्यो। ठाउँ ठाउँमा चाहिँ एउटा भनौँ न मूलपानीमा अथवा किर्तिपुरमा चाहिँ एउटा प्रोजेक्टरहरूबाट पनि एउटा दर्शकहरूलाई चाहिँ तान्न सक्नु पर्थ्यो। त्यो चाहिँ आज काठमाडौँले गरेको।
सबैभन्दा खुसीको कुरा चाहिँ कस्तो लाग्छ भने संसारकै देशहरूमध्येमा वर्ल्ड कप खेल्दाखेरि सबैभन्दा कान्छो प्लेयर चाहिँ वर्ल्ड कपमा हाम्रो देशको हुन गएको छ। यो भनेको क्याप्टेनमा पनि र खेलाडी पनि भनेको सानो उमेरमा खेलाडी जन्मिँदा हाम्रो देशले चाहिँ यसलाई संरक्षण गरेर यतिका युवाहरूले साथ दिँदा संरक्षण गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
हाम्रो टिम अहिले पहिला टस हार्नु नै हाम्रो अनलक्की मान्छु मैले, किन भन्दा पानी परेको थियो र बिहानको बेला हुँदा पिच चिसोको कारणले ब्याटिङ गर्न दुःख हुन्छ, त्यो कारणले नेपालको ओपनरहरू चल्न सक्नु भएन। अहिले त्यस्तै गरी कुशल मल्ल आउट हुनुभयो, किन भन्दा यो पिचमा के छ भन्दा बिहानको शीतको कारण बिहानको टाइमले गर्दा पनि नेपाल ब्याटिङ पर्नु नै अनलक्की भयो। तर पछि कमब्याक गर्नुहुन्छ हाम्रो खेलाडी करण केसीहरू, सोमपाल कामी, दिपेन्द्र सिंह टाइगर भनेर चिनिन्छ नेपालको। अब 6 बलमा 6 छक्का, 9 बलमा 50 रन रेकर्ड राखेको खेलाडी हुनुहुन्छ। उहाँले यो म्याचमा देखाउनुहुन्छ भन्ने आश छ र नेपालको अझै पनि आश मारेको छैन।
पहिलो खेला एउटा एक्साइटिङ रूपमा लिएका छौँ र जुन सोचे अनुरूपको प्रदर्शन हुनुपर्ने थियो, जुन एउटा ओपनिङ पार्टनरसिप हुनुपर्ने थियो, आज ओपनिङ पार्टनरसिप आज निराशाजनक बन्थ्यो। आज हामीले पावर प्लेमा सोचे अनुरूप रन बनाउनु सकेनौँ। 29 रनमा जम्मा हामीले 2 विकेट गुमाउनु पुग्यौँ भने ओपनिङ पार्टनरसिप आज पनि सस्तैमा समेट्यौँ। कुशल भुर्तेल र आसिफ शेख एउटा सस्तैमा 7 र 4 रनमा आउट हुनुभयो। गर्दाखेरि हामीले 10 रनमै एउटा ओपनिङ पार्टनरसिप ब्रेक भयो र ब्रेक थ्रु कन्टिन्यू रह्यो भने लगातार 3-4 विकेट गइसकेको छ। अब भने एउटा नेपालले कमब्याक गर्छ। पछिल्ला क्रमका खेलाडी दिपेन्द्र सिंह ऐरी, गुलसन कुमार झा, करण केसीले पक्कै पनि नेपालको पारीलाई उकासी हुनुहुनेछ।
यो जस्तो स्वागतमय यो र यो जस्तो धन्यवाद दिन मिल्ने माहौल मैले आजसम्म कसैले गरेको देखिनँ। मैले मेरो घरको आनन्दको सोफा र टिभी छोडेर नि यहाँ आउँदाखेरि बरु म अर्को 4 घन्टा उभिन्छु, तर यो भनेको कसैले राम्रो काम सुरुवात गर्दाखेरि हामी जस्तो युवाले साथ दिनै पर्छ भनेर म आएको हुँ र यो गरिदिनु भएकोमा महानगरपालिकालाई विशेष धन्यवाद।
म यो के भन्न चाहन्छु भन्दा एउटा सरकारले नगरेको काम महानगरपालिकाले गरेको छ, यसलाई म धेरै धेरै धन्यवाद बालेन शाहदेखि लिएर। किन भन्दा पछिल्लो यो युवाहरू हामी भिड देख्न सकिन्छ, क्रिकेटप्रतिको नेपालमा कति केयर छ, यसैलाई माल अहिले समातेर नेपाली क्रिकेटमा स्टेडियमहरू बनाएर मेन मेन सिटीमा स्टेडियम बनाउन सक्यो भने क्रिकेटबाटै टुरिस्ट हब बन्छ नेपाल। जसरी इन्डिया पाकिस्तानहरू अहिले दुबई टुरिस्ट हब बनिरहेको छ क्रिकेटको गेमहरू खेला, त्यस्तै नेपालमा पनि नेपालले क्रिकेट खेलाउन सक्ने पनि राम्रो स्टेडियम बनाउनु पनि नेपालमा धेरै नै ठुलो टुरिस्ट हब बन्छ र नेपाल क्रिकेट अझ माथि जान्छ भन्छु म। यो बनाएकोमा बालेन शाह लगायत महानगरपालिकालाई धेरै धेरै धन्यवाद भन्छु।
माहौललाई कसरी लिनुभएको छ?
यो माहौललाई एकदमै एक्साइटिङ रूपमा लिएका छौँ। आज यो एउटा भाइचाराको सम्बन्ध जोडिएको छ। आज आम युवाहरू चाहिँ एकै ठाउँमा जोडेर हामी रमाइरहेका छौँ। आज नेपाल नेपाल भनेर समर्थन गरिरहेको छ भने सबैले एकै ठाउँमा भएर एउटा ऐक्यबद्धता, एउटा युनिटी देखिएको छ। यो पक्कै पनि एउटा सराहनीय काम हो, जुन एउटा महानगरपालिकाले एउटा विशेष कदम चालेको छ, एउटा युवाहरूलाई जोड्ने काम गरेको छ, युवाहरूको एउटा मनोभावनालाई बुझेर एउटा प्रोजेक्टरबाट चाहिँ एउटा हामीले लाइभ प्रसारण हेर्न पाइरहेको छौँ। यसको लागि चाहिँ काठमाडौँका महानगरपालिकाको मेयर बालेन शाहलाई हृदयदेखि नै नमन गर्न चाहन्छु।
एकदम रमणीय, धेरै खुसी छौँ, म्याच हेर्न पाइरहेको छौँ आफ्नो देशको। यो
एक्चुली 10 वर्ष अगाडि छ नि, 10 वर्ष अगाडि चाहिँ हामी यो स्कुलमा पढिरहेको थियौँ होइन, 7-8 क्लासमा पढिरहेको थियौँ होइन। लास्ट टाइम त्यतिखेरकै याद छ क्या, घरमा बस्दाखेरि कस्तो मजाले हुटिङ गरिरहेको थियो होइन। आज चाहिँ 10 वर्षपछि फेरि खेल्ला वर्ल्ड कप भन्दाखेरि अमेजिङ मजा आइरहेको छ, तर अहिले रिजल्ट चाहिँ नराम्रो आइरहेको छ क्या।
धेरै
जसरी अहिले नेपाल र नेदरल्यान्ड्स विरुद्ध खेल भइरहेछ, यो खेललाई कसरी लिनुभएको छ?
यो खेललाई चाहिँ होइन, अपोनेन्ट चाहिँ लास्टै एउटा स्ट्रङ ओपोनेन्ट हो है, नेदरल्यान्ड भनेर धेरै योभन्दा अगाडि वर्ल्ड कप धेरैचोटि खेल्छ क्या, T20 अनि 50 पनि खेल्छ क्या उसले होइन। अपोनेन्ट चाहिँ स्ट्रङ छ, बट अब हेरौँ, हामी पनि अहिले कमजोर छैनौँ, राम्रै छ, हामी पनि हौसलामा गएको छौँ। बट 3 विकेट गइसक्यो 62मा।
अहिले यो माहौल टुँडिखेलको यो माहौललाई कसरी लिनुभएको छ?
एकदम बिन्दास।
यो त एकदमै निकै खुसीको कुरा हो दाइ। जस्तो अब एसोसिएटेड कन्ट्री भएर पनि अब 10 वर्षपछि धेरै लामो सङ्घर्षपछि नेपालले वर्ल्ड कप खेल्दैछ होइन।
एकदमै खुसीको कुरा हो, नेपालीलाई एकदमै निकै उत्साहित बनाएर अहिले गएको छ वर्ल्ड कपको लागि होइन। हामी सबैले हारे पनि जिते पनि सपोर्ट र साथ दिनुपर्छ र हाम्रो केटाहरूले स्किल देखाउँछन् भन्ने आश राखेको छु मैले पनि। यो आशालाई कायम राख्नेछन् नेपाली जनताको, नेपाली प्लेयरहरूले भन्ने मैले पनि विश्वास त राखेको, विश्वस्त भएको छु होइन। त्यही गरी त्यसै छ खुसी, अब खुसी या निराशा, अब कल्चर नेपाल क्रिकेट भनेको अहिले कल्चर नै भएको छ होइन। जस्तै इन्डिया पाकिस्तान जस्तै नेपालमा पनि कल्चर आएको छ। यो निकै खुसीको कुरा पनि हो। स्पोर्ट्सलाई अहिले टेक्नोलोजीतिर तान्दा पनि स्पोर्ट्सलाई फिजिकल्ली मेन्टल्ली हुँदैछ। हेर्नु, नेदरल्यान्ड भनेको एक्सपिरियन्स टिम हो, निकै वर्ल्ड कप पनि खेलिसकेको टिम हो र नेपालबाट पनि दुई चारजना वर्ल्ड कप खेलिसकेका 2014मा सोमपाल कामी दाईहरू हुनुहुन्छ होइन। त्यस्तै अरू प्लेयर नभए पनि, एक्सपिरियन्स नभए पनि केटाहरूले इन्टेन्ट देखाएर आफ्नो स्किललाई देखाउनेछन् भन्ने आश राखेको छु। हार्ने जित्ने भन्ने कुरा आफ्नो ठाउँमा छ, तर will try our best. यो निकै निकै उत्साहित र निकै राम्रो र खुसियाली र कल्चर, यो क्रिकेटलाई एकदम कल्चरतिर तानेको जस्तो देखिन्छ होइन। यो निकै राम्रो पनि हो। यो youngster as like me होइन, सबैजना निकै खुसी हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, निकै राम्रो भनौँ। Thank you.
यो नेपालको लागि एकदमै ठुलो कुरा हो होइन, 10 इयर्स पछि खेल्नु, सो एकदमै सपोर्टिभ वेमा लिइरहेछौँ। अहिलेसम्म त अब 5 विकेट्स गइसक्यो, अहिले चाहिँ अलिकति निराश छौँ हामी, त्यही नै हो। यो रोलर कोस्टर राइड जस्तै थियो होइन, अब एकदमै वर्स्ट फेजमा पनि देखेको हो हामीले, अनि अहिले चाहिँ रिसेन्टली राइज पनि भइरहेछ, सो रोलर कोस्टर राइड भन्नुपर्छ, यो अलिकति रोचक नै थियो। अझ एक्सपेक्टेड भन्दा त मलाई एकदमै कम लाग्यो, एकदमै एक्सपेक्ट गरेको थियौँ अझै धेरै मान्छेहरू। Thank you so much.
यो त हामीलाई एकदमै प्राउड मुमेन्ट हो होइन। जसरी ब्याटिङ गरिरहेछ त्यो हामीलाई अलि राम्रो नलागे पनि अहिलेसम्म यहाँसम्म पुगेर केटाहरूले खेलिरह नि जे भयो नि, ऊ फेरि चौका हान्यो नि, केटाहरू डराइ त राखेन नि त, यत्तिकै खेल्दै गए पनि हामीलाई नराम्रो चाहिँ लाग्ने छैन क्या, किनकि यहाँसम्म आउन केटाहरूले धेरै मिहिनेत गरेको छ होइन। अब फर्स्ट गेम नेदरल्यान्ड हो यो ग्रुपको, अब हेर्नुपर्दा सर्फेसले हेर्नुपर्दा नेदरल्यान्ड नेपालभन्दा एक स्टेप माथि मात्र छ नि त, स्ट्रङनेस हेर्दा त। अब नेदरल्यान्डसँग चाहिँ हामीले जुन पावर प्लेमा जुन अनुसारले रन बनाउनु पर्ने त्यो बनेको छैन, त्यो देख्दा चाहिँ अलि लाइक सेटिस्फाई त भइरहेको छैन, किनकि जुन अनुसारले अब भुर्तेलले रन हान्थ्यो नि त पावर प्लेमा, आशिषले रन हान्थ्यो होइन, त्यो नहुँदा चाहिँ अलि खिन्न लागिरह यहाँसम्म। जुन अनुसारले यहाँ मान्छेहरूको भिड छ नि, यो त मैले सोचेको थिएन यति धेरैजना आउँछ भनेर क्या। जे होस् यहाँनिर अहिलेसम्म यतिको क्राउड कुनै पनि उसमा भएको थिएन होला क्या, जुन आज यहाँ टुँडिखेलमा भइरहेछ। लाइक नेपाली टिमलाई अब गेम भने हारजित भइहाल्छ, केटाहरूले आफ्नो बेस्ट दिन्छ त्यो त मलाई थाहा छ होइन, केही छैन, बेसिक फन्डामेन्टलहरू जुन हुन्छ नि क्रिकेटको त्यही अनुसार खेल्दै गए पनि राम्रै खेल्छ जस्तो लाग्छ।
हामी भनेको नेपाली भनेको वीर गोर्खाली हो हैन। क्रिकेट हाम्रो नेपालको महासङ्घ क्यानले चाहिँ यहाँसम्म पुर्याउनु भनेको एकदमै हामीलाई लाग्ने एकदमै पोजिटिभ कुरा हो। जसरी जितोस् या नजितोस् हाम्रो नेपालको क्रिकेट चाहिँ यहाँसम्म पुग्नु भनेको हामी सम्पूर्ण नेपालीहरूले साथ सपोर्ट दिनु भनेको यो नै हाम्रो एकदम ठुलो कुरा हो। सन्दीप पुगोस् या नपुगोस्, हामीले क्रिकेट महासङ्घबाट चाहिँ क्रिकेट यहाँ पुग्नु भनेको एकदमै ठुलो कुरा हो, हामीले सपोर्ट गर्नुपर्छ। क्रिकेट इतिहासमा नेपाल यहाँ पुग्नु भनेको हामीले एकदमै आशावादी भएर चाहिँ सपोर्ट गर्नु भनेको बहुत ठुलो कुरा हो के। नेपालले आफ्नो जुन नेपालले लगानी गरेको छ खेलाडीप्रति नेपालले गरेको एकदमै ठुलो योगदान हो भनेर हामीले चाहिँ पछि पर्नुपर्छ। नेपालले जुन तरिकाले खेलिरहेको छ हामीले सपोर्ट गर्दा उहाँलाई हौसला मिल्छ भन्ने हामी आशावादीका सहित हामी अगाडि बढेका छौँ। हामी नेपाली दाजुभाइ भएर एकमुष्ट भएर चाहिँ खेलाडीलाई हामीले दाजुभाइको सपोर्ट तरिकाले चाहिँ हामीले सपोर्ट लिइरहेका छौँ भन्ने हामी जनाउँदछौँ। नेपाली टिमले जितोस् या हारोस् तर आफ्नो मेहनत, ऊर्जा, शक्ति जे छ नि दाजुभाइमा त्यो देखाउनेछ, हामी त्यो अनुसार लिइरहेछौँ। Thank you, धन्यवाद।
अब यो सबभन्दा ठुलो कुरा भनेको नेपाल चाहिँ विश्वकप खेल्न पाउनु भनेको एकदम हामीलाई गर्वको कुरा हो हैन। अब नेपालले जे होस् क्रिकेटमा गर्छ भन्ने सबैलाई आश छ नि त। मलाई चाहिँ के लाग्छ भनेपछि अब नेपाल चाहिँ आज नेदरल्यान्ड टिमसँग भिडिरहेको छ। अब तिनवटा देशहरूसँग खेल्न बाँकी छ, तिनवटासँग कस्तो अब नेपालले कस्तो देखाउँछ भन्ने कुरा हो। अब यो जे होस् नेपालले खेलाडीहरूले चाहिँ आफूले गर्न सक्ने गरिरहेको छ, तर अब के गर्ने, अब गेम त हो। अहिलेसम्म नराम्रो रेस्पोन्स आइरहेको छ, तर ठिकै छ, आश गरौँ होइन, यो माहौल भनेको हाम्रो नेपालप्रति होइन देखाएको माया हो क्या, देशप्रति, तपाईँको देशप्रति देखाएको माया र क्रिकेटप्रतिको त्यो जुन छ नि त्यो माया देखाएको हो, त्यही नै ठुलो कुरो।
अन्तिममा तपाईँ नेपाली क्रिकेट टिमलाई जुन विश्वकप खेल्न बाहिर गएको छ, त्यो टिमलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर, बाहिर गएको छ। म उहाँलाई के सन्देश दिन चाहन्छु भनेपछि हामीलाई चाहिँ छातीमा हात राखेर गर्व गर्न लायकको एउटा बनाइदिनु भएको छ क्रिकेट टिमले होइन। टिम सबै खेलाडीहरूलाई म एकदम शुभकामना दिन्छु र एकदम हर्टली सबैलाई I love you भन्न चाहन्छु। हस् हस्।
ए नमस्ते दाइ। अब यो कुरालाई अब लिनुपर्ने म एकदमै राम्रो लिन्छु दाइ, किनभने अब जुन हाम्रो देश आफ्नो मातृभूमिको लागि देशको सबैभन्दा पावरफुल एकदम कन्ट्रीको भूमिमा खेल्न पाएमा एकदम आफ्नो देशको लागि एकदम प्राउड फिल गर्छु र त्यही सँगसँगै आफू पनि एकदम प्राउड फिल गर्छु। एकदम यो पहिलो खेल हुनाले अब हाम्रो राष्ट्रिय खेलाडीहरूको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो। एकदमै एकदमै भन्नाले कि एकदमै स्ट्रगल गरेर एकदमै राम्रो कुरा हो दाइ। अब देशको लागि के गर्नु भनेको हाम्रो प्लेयरले एकदमै राम्रो कुरा हो दाइ। त्यसको त्यही सँगसँगै अब देशको आर्थिक स्थिति जस्तो भए पनि हाम्रो देशको युवाहरू र प्लेयरहरू त्यहाँ गएर खेल्नु भनेको एकदमै धेरै ठुलो कुरा हो दाइ। ए यो माहौललाई त म एकदमै इन्जोय गरिरहेको छु, देख्नु हुँदैछ दाइ, यस्तो क्राउड भइरहेको छ, एकदम रमाइलो दाइ। नेपाली प्लेयर दाजुभाइहरूलाई के भन्न चाहन्छु दाइ?
दाइ हामी जिते नि नजिते नि but we are proud to be Nepali के।
प्राउड टु बी नेपाली दाइ। हाम्रो लागि, हाम्रो भूमिको लागि मात्र, भूमिको लागि त्यहाँ गएर खेल्नको लागि एकदमै प्राउड फिल कुरा हो दाइ।
त्यहाँ गएर खेल्नु नै हाम्रो लागि प्राउड हो के दाइ, त्यही हो।
केटाहरू एकचोटि होर्डिङ हानिदेऊ त।
यो एकदमै राम्रो कुरा हो हाम्रो नेपालीहरूको लागि चाहिँ, किन भन्दाखेरि यो एउटा च्यालेन्ज पनि थियो नेपाली टिमको लागि चाहिँ। आज यो हदसम्म पुगेको छ त यो भनेको चाहिँ एकदमै हाम्रो नेपालीको लागि गौरवकै कुरा हो। अब आज हारोस् या जितोस्, तर एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ पुग्नु भनेकै एउटा सबभन्दा ठुलो कुरा हो क्या मेरो हिसाबले चाहिँ, होइन। एकदम उत्साहजनक छ होइन। तपाईँको 10 वर्ष लङ टाइम भनेको चाहिँ एकदमै ठुलै हुन्छ होइन। 10 वर्ष मेहनत गरेर आजसम्म यहाँ पुगेको छ भने चाहिँ किन भन्दाखेरि एक हिसाबले हेर्नुहुन्छ भने चाहिँ अरू देशको कन्टेयरमा चाहिँ हाम्रो नेपालको टिमले त्यति सपोर्ट पनि पाएको छैन होइन। चाहे त्यो कोचको कुरा हेर्नुहोस् अथवा जुनसुकै हिसाबले हेर्दाखेरि पनि होइन, जस्तो अब अरू देशको कम्पेयरमा, अरू देशको टिमको कम्पेयरमा चाहिँ हाम्रो नेपालको टिम चाहिँ त्यति सपोर्ट पाएको छैन, अथवा गभर्मेन्टको थ्रुबाट पनि हेर्दाखेरि पनि होइन। अब अरू देशले हरेक कुराहरूको सुविधा पाइरहेको छ, त्यही पनि नेपाल आज आफ्नै खुट्टामा उभिएर आफ्नै मेहनतले गर्दाखेरि आजसम्म यहाँ पुगे, 10 वर्षको अन्तरालमा यसरी पुगेको छ भने चाहिँ यो हाम्रो लागि चाहिँ एकदम ठुलो कुरा हो, एकदम ठुलो कुरा हो यो। यो त अमेजिङ नै छ, एकदम अमेजिङ। म त बेलुका थाहा पाएको हो, मलाई मेरो फेसबुकमा चाहिँ कसैले सेयर गरिदिनु भएको थियो होइन, म त बेलुका थाहा पाएको हो। मेरो यो सब मेरो आफ्नो मेरो भनौँ न मेरो साथीहरू मेरो भाइहरू हुन् होइन। अनि मैले आज मेरो फ्याक्ट्री बन्द गरेर चाहिँ होइन आज हिँड्नुपर्छ हेर्नुपर्छ भनेर चाहिँ मैले आएको हो। आज मेरो काम बन्द गरेर मेरो फ्याक्ट्री बन्द गरेर म चाहिँ यो हेर्न आएको। हामी सबैजना यहाँ यो हेर्न आएको आज चाहिँ। सन्देश भन्दाले एउटा त हिम्मत नै दिनुपर्छ सबभन्दा ठुलो कुरा भनेको चाहिँ। आज हार्नुहोस् कि जित्नुहोस् त्यो एउटा छुट्टै कुरा हो, तर यति खेल्नुभयो यसको लागि नेपालको शिर उच्च गर्नुभयो सबभन्दा होइन, नेपालको शिर पनि उच्च गर्नुभयो, त्यसको लागि चाहिँ धेरै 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 धन्यवाद भन्न चाहन्छु। हस्, thank you.
धेरै खुसी लाग्यो नेपालले चाहिँ विश्वकप खेलिरहेको छ। 10 वर्षपछि पहिला चाहिँ यति कठिनाइले मेहनत गरेर नेपाल टिमले त्यो विश्वकप खेलिरहेछ। मलाई धेरै खुसी लाग्यो यो विश्वकप खेल्नको लागि नेपालले।
आज जसरी यो नेपाल र नेदरल्यान्ड विरुद्धको यो पहिलो खेललाई कसरी लिनुभएको छ?
धेरै राम्रो गर्यो नेपालले चाहिँ। अब टस जितेपछि त म जस्तो लागिरहेछ ब्याटिङ नै गर्नुपर्छ, टस जितेपछि ब्याटिङ नै गर्नु राम्रो हुन्छ। तर त्यहाँको अमेरिकाको जसरी चाहिँ वेस्ट इन्डिजको छ नि त्यो बौलिङ पिच हो अहिलेको लागि त बौलिङ पिच हो चाहिँ फर्स्टचोटि अमेरिकामा चाहिँ त्यो वर्ल्ड कप भइरहेछ, त्यही भएर बौलिङ पिच हो त। अनि फर्स्ट म्याच हो नेपालको, अनि त्यसपछि त गहिराई अलिकति हुनु छ।
विदेशमा रहेको नेपाली टिमलाई के सन्देश दिन चाहनुहुन्छ?
मेरो चाहिँ सन्देश यस्तो हो कि विदेशमा गएर चाहिँ राम्रो खेलोस् अनि मेरो चाहिँ नेपाल टिम अगाडि बढाउ। वर्ल्ड कप खेलिरहेछ फर्स्टचोटि, त्यही भएर अगाडि बढाउ, हामीहरूको सपोर्ट त्यति नै छ। चाहिँ मेरो चाहिँ फेभरेट प्लेयर चाहिँ हो आसिफ शेख नै हो, तर म चाहिँ यहाँ रौतहटदेखि आइरहेको छु, म चाहिँ यहीँ पढिरहेको छु, +2 पढेर अनि लोकसेवाको तयारी गरिरहेको छु। त्यही भएर अनि यहाँ टुँडिखेलमा बिहान बिहान क्रिकेट खेल्न आएको थिएँ, त्यही भएर अनि म चाहिँ
यो माहौललाई कसरी लिनुभएको छ?
यो माहौललाई त बालेन शाहले जसरी गर्नुभयो भने बालेन शाह त धेरै खुसी लाग्यो मलाई, जस्तो बालेन शाहको चाहिँ उ भइरहेछ कि सबै नेपाली अथवा क्रिकेट देख्दाखेरि अनि झन् राम्रो हुन्छ नि त।
ल thank.
अब यो समयमा पहिलो पटक हो नेपालको होइन, त्यही भएर अब पहिलोचोटि वर्ल्ड कप खेल्दाखेरि गाह्रो पनि लाग्यो होला सायद सकेसम्म। त्यो भएर फर्स्ट टाइम नर्भस भए पनि अर्को टाइम चाहिँ एकदम राम्रो गर्ने कोसिस गर्ला सायद। अनि यो गेम आजको गेम चाहिँ अब सकेसम्म जितेकै, नेदरल्यान्डको अब विरुद्ध नेपालले खेल्नु नै पहिलो त हुन्छ नि एकदम खुसियालोकै कुरा हो होइन। अब अर्को फर्स्ट अफ अल त अब नेपालले आफ्नो पहिलो ब्याटिङै राउन्डमा चाहिँ हल्का नेपालको एकदम स्लो ब्याटिङको कारणले गर्दा राम्रो प्रदर्शन गर्न सकेन। अब बोलिङले गर्यो भने राम्रो प्रदर्शन राम्रो गर्न सक्यो भने चाहिँ नेपालले जित्न सक्छ भन्ने होप गरेको छु। माहौलको क्रेज जबसम्म ब्याटिङ हुँदै थियो तबसम्म त एकदम क्रेज राम्रो नै थियो। अब अहिले त्यति क्रेज देखिरहेको छैन भन्ने जस्तो लागिरहेको छ टुँडिखेलमा चाहिँ। त्यस्तो, thank you.
ए दुबल भाइ।
के बोल्ने हो?
के बोल्ने?
अनि क्रिकेटको बारेमा के भन्नु?
क्रिकेटको बारेमा
क्रिकेट गर्दा राम्रो हुन्छ, हाम्रो सपना हो नेपालले जितोस् भनेर।
अहिले नेपाल 10 वर्षपछि क्रिकेट खेलिराखेको छ हो, यो माहौललाई कसरी लिनुभएको छ?
हजुर, कसरी खुसी छु मलाई मेरो नेपालले पहिलाचोटि T20 खेल्दै थियो वर्ल्ड कप, मलाई धेरै खुसी लाग्यो। मेरो सपना हो जितोस् भनेर, सबैको ड्रिम हो, हाम्रो नेपाल पनि अगाडि जाओस्।
अहिले जुन यो प्रत्यक्ष प्रसारण यो टुँडिखेलमा सबै हेरिराख्नु भएको छ होइन, यो माहौललाई चाहिँ कसरी लिनुभएको छ?
कसरी इन्जोय हो, सबैले माहौललाई राम्रो गरिरहेको छ, सबैको ड्रिम भएर सबैजना हेर्न आएको भएको छ।
कुन ठाउँबाट आउनुभएको छ?
म यहाँ डल्लुबाट
के गर्नुहुन्छ काठमाडौँमा?
पढ्नुहुन्छ।
पढ्नुहुन्छ? अनि आज यो क्रिकेट छ भनेर कसरी थाहा पाउनु भएको छ?
थाहा त नेटले थाहा भइहाल्छ दाजु, आजकल नेटै हो।
अनि साथीभाइहरूसँग घुम्दै गर्दाखेरि यसरी क्रिकेट हेर्नु, विदेशमा टिम खेलिरहेछ, नेपालमा हेर्दै गर्दाखेरि कस्तो अनुभूति हुन्छ?
एकदमै राम्रो लाग्यो मेरो देश खेलिरहेछ भनेर T20 world cup. ल।